आदरणीय अध्यक्ष कमरेड, हाम्रो पार्टीका विभिन्न तहका नेताहरू र यो शोकको घडीमा यहाँ हामी श्रद्धाञ्जली र संवेदना गर्न आउनुभएका सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरू, म हाम्रो पार्टीको शोक वक्तव्य वाचन गर्न चाहन्छु बिना भूमिका। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य कमरेड साकार प्रकाश दाहालको यही मङ्सिर 3 गते आकस्मिक हृदयघातबाट भएको असामयिक निधनले सिङ्गो पार्टी शोकाकुल भएको छ। पार्टी उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। कमरेड साकार दाहाल पार्टीको केन्द्रीय सदस्य मात्र होइन, पोलिट ब्युरो सदस्य मात्र होइन, श्रद्धेय पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड र पार्टीका केन्द्रीय सल्लाहकार कमरेड सीता दाहालका एकमात्र सुपुत्र हुनुहुन्थ्यो। सानै उमेरदेखि पार्टी राजनीतिमा सक्रिय कमरेड साकार प्रकाश 2057 सालदेखि पूर्णकालीन भई केन्द्रीय कार्यालयमा पार्टी अध्यक्षको निजी सचिवको जिम्मेवारीमा रहनुभएको साथै अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा दुवै कार्यकालमा सचिवालयमा रही अत्यन्तै जिम्मेवार भूमिका निर्वाह गर्नुभएको थियो। युद्धकालको कठिन र सङ्घर्षमय दिनहरूमा पनि कहिल्यै विचलित नभई उहाँ पार्टी गतिविधिमा निरन्तर सक्रिय भइरहनु भएको कमरेड प्रकाश दाहालको अल्पायुमै भएको दुखद निधनले पार्टी र सिङ्गो आन्दोलनमा ठूलो क्षति पुगेको छ। पार्टीले एउटा जुझारु उदयमान नेता र व्यवस्थापक गुमाएको छ। उहाँका श्रीमती र दुई छोरा छन्। एकमात्र सुपुत्रको निधनले पार्टी अध्यक्ष कमरेड प्रचण्ड र सल्लाहकार सदस्य कमरेड सीतासँगै सिङ्गो परिवारलाई परेको चोटबाट पार्टी अत्यन्त मर्माहत भएको छ। शोकको यो घडीमा अध्यक्ष कमरेड प्रचण्ड र परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछ। यो शोकमा सिङ्गो पार्टी श्रद्धेय अध्यक्षसँग छ र पुरै पार्टी शोकाकुल छ। 3 मङ्सिर 2054। धन्यवाद।
शोकाकुल यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैलाई एक मिनट कमरेड साकार दाहालको हामी श्रद्धाञ्जलीको निमित्त एक मिनट सबैलाई श्रद्धाञ्जलीको निमित्त अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब म कमरेड साकार दाहालको पार्थिव शरीरमाथि हाम्रो पार्टीको झन्डा ओढाउने कार्यक्रम छ। म झन्डा ओढाउन हाम्रो अध्यक्ष कमरेड तथा साकार दाहालको बुवा कमरेड प्रचण्डलाई अनुरोध गर्दछु। साथै यसपछि श्रद्धाञ्जली माल्यार्पण र फुलमाला अबिर। हाम्रा पार्टी नेताहरू क्रमशः श्रद्धाञ्जलीमा हुनुहुन्छ। केरालजी,
संविधानको तर्फबाट र पार्टीको तर्फबाट।
एउटा माला दिनुहोस्। यताबाट जानु, यताबाट बाहिर जाउँ, यता त्यसो गरौँ, यताबाट जाने गरौँ है। सुन्नुहोस् न, यताबाट जाने गरौँ, विकास यताबाट है। बायाँ हो नि, बायाँ होइन, यो बायाँ हो नि, यताबाट निकास समाप्त गरौँ क्या। यताबाट जानु, उताबाट जाने गरौँ। बायाँ होइन, उता यो बायाँ, यो दायाँ। यहाँ श्रद्धाञ्जली शोकमा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई यो अलि भिड बढी भएको हुनाले यहाँहरू सबै यो हाम्रो तर्फबाट बायाँबाट भित्र छिर्नुहोस् र दायाँबाट निस्किनुहोस्, दायाँबाट निस्किनुहोस्। होइन, यतै हो, यतै हो। सुन्नुहोस् न, यताबाट भित्र पसारौँ, उताबाट बाहिर पसारौँ है, यता पठाउनु, यता आउँछ। होइन, अहिले यो जग्गा यो खाली हुँदै जान्छ, यता सर्दै जान्छ, एउटै कुरा हो।
उताबाट गरौँ, बन्द गरिदिउँ, बन्द गरिदिउँ, उताबाट गरिदिउँ। ठिक छ, ल।
त्यहाँबाट आउने सजिलो हुन्छ कि।
बायाँपट्टिबाट न, यता बायाँ होइन। हेलो।